श्रृंखलाले यो उपाधि हात पारे नेपालले पहिलो पटक विश्व सुन्दरीको ताज पहिरिन पाउनेछ। राजनीतिक पृष्ठभूमिको घरानाबाट सुन्दरी प्रतियोगितामा भाग लिएकी उनले नेपाल सुन्दरी जित्दा विभिन्न कोणबाट टिक्का टिप्पणी भएको थियो। सन् 1996मा जन्मिएकी उनलाई युनिभर्स नामको सम्भाव्यता अध्येताले एक नम्बरमा राखेको हो। उसले विश्व सुन्दरीका सम्भाव्यता 5 जनाको नाम घोषणा गरेको छ। विश्व सुन्दरीको ताज भने नेपालकी श्रृंखलाले नै पाउन सक्ने उसको अध्ययन छ। चीनमा जारी विश्व सुन्दरी अर्थात् मिस वर्ल्ड प्रतियोगिता अन्तर्गत श्रृंखला खतिवडा समूह विजेता हुँदै हेड टु हेड च्यालेन्जको टप 20मा परेकी छन्। आफ्नो समूहमा रहेका अर्जेन्टिना, बोस्निया, हर्जगोभिना, गोवा, माल्दोभ र लक्जेमबर्गका सुन्दरीलाई भोट मार्फत पछि पार्दै उनी दोस्रो चरणमा पुगेकी हुन्। श्रृंखलाले एक भिडियो पोस्ट गर्दै आफूलाई समूह विजेता बनाएकोमा सबैलाई धन्यवाद दिएकी छन्। दोस्रो चरणको प्रेजेन्टेसनका लागि तयार रहेको पनि उनले बताएकी छन्। म नेपाललाई गौरवान्वित बनाएरै छाड्नेछु, उनले भिडियोमा भनेकी छन्। प्रतियोगितामा सहभागीहरूलाई 20 समूहमा बाँडेर हरेक समूहबाट एक एक जना छानिएको हो। यसरी छानिएका 20 जनाले मिस वर्ल्डको टप 30मा आरक्षित 10 सिटको लागि प्रतिस्पर्धा गर्नेछन्। श्रृंखलालाई मोबस्टार एप डाउनलोड गरेर भोट गर्न सकिन्छ भने फेसबुकमा उनको आधिकारिक पेजमा लाइक तथा कमेन्ट गर्दा पनि उनको भोट बढ्छ। यस्तै मिस वर्ल्डको आधिकारिक पेजबाट पनि भोट गर्न सकिन्छ। खतिवडा विश्व सुन्दरी 2018 को सम्भाव्यता अध्ययनको एक नम्बरमा परेकी छन्। अहिले विश्व सुन्दरी प्रतियोगिताका विभिन्न चरणका ट्यालेन्ट सोहरू चलिरहेका बेला अन्तर्राष्ट्रिय सम्भाव्यता अध्ययनकर्ताले श्रृंखला नयाँ विश्व सुन्दरी हुन सक्ने जनाएका छन्। उनीहरूले अब एउटा प्रेजेन्टेसन दिनुपर्छ र त्यसैको आधारमा हेड टु हेडको टप 10मा पुगेपछि मिस वर्ल्डको टप 30मा पुगिन्छ। श्रृंखला मल्टिमिडिया अवार्डको पनि बलियो दावेदार छिन्। मल्टिमिडिया अवार्डको लागि आगामी डिसेम्बर 8 सम्म भोटिङ हुन्छ। यो अवार्ड जितेमा पनि उनी फाइनलमा प्रवेश गर्छिन्। मल्टिमिडिया र हेड टु हेड च्यालेन्जसँगै ब्युटी विथ पर्पोजमा पनि श्रृंखलाको बलियो उपस्थिति छ। मकवानपुरका नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद विरोध खतिवडा र मुनु सिग्देलकी छोरी श्रृंखला पुलचोक कलेजमा पढेकी हुन्। उनले विभिन्न गैर सरकारी संस्थामा काम गर्दै गर्दा नेपाल सुन्दरी प्रतियोगितामा सहभागी जनाएकी थिइन्। खासमा श्रृंखला खतिवडाको विभिन्न कोणबाट अहिले निकै चर्चा भइरहेको छ। त्यति मात्रै होइन, मल्टिमिडिया विधामा त उनी प्रतिस्पर्धामा अगाडि पनि रहेकी छिन्। श्रृंखला भारी मतका साथ अग्रस्थानमा छन्। यदि यो भोटको अग्रता कायमै रह्यो भने श्रृंखलाले मल्टिमिडिया अवार्ड जित्ने पक्का पक्की भइसकेको छ। मिस वर्ल्डमा 5 शीर्षकमा अवार्ड वितरण गरिन्छ, जसमध्ये मल्टिमिडिया पनि एउटा हो। त्यसो त यसपटक मिस वर्ल्डमा नेपाललाई सुरुवातदेखि नै ट्रायल्सको दावेदार मानिएको छ। मिस वर्ल्ड जित्ने चर्चासँगै श्रृंखलाको अर्को चर्चा पनि सुरु भएको छ। उनलाई भारतीय मिडियाहरूले अभिनेता शाहिद कपुरकी श्रीमती मीरा राजपुतसँग तुलना गरेका छन्। भारतको चर्चित अनलाइन पोर्टल जनसत्ताले उनी मीराको डुप्लिकेट भएको उल्लेख गर्दै समाचार प्रकाशित गरेको छ। केही समय अघि मात्रै श्रृंखलाले पनि शाहिद कपुरसँगको एक तस्बिर इन्स्टाग्राममा सेयर गरेकी थिइन्। शाहिद र मीराले हेल्लो म्यागजिनका लागि खिचेको एक तस्बिरमा श्रृंखलाले आफ्नो अनुहार चिप्काएर इन्स्टाग्राममा तस्बिर सेयर गरेकी थिइन्। यस हिसाबले श्रृंखलाले पनि यो कुरा महसुस गरेको अनुमान लगाउन सकिन्छ।